स्थायी सरकारको रूपमा रहेको निजामती सेवा राज्य व्यवस्था सञ्चालनको एक अनिवार्य आधारभूत अङ्ग हो। आफ्नै विशिष्ट गुण र विशेषता र क्षमता भएको निजामती सेवा सरकारको राज्य सञ्चालनको सबैभन्दा नजिकको संयन्त्र हो। निजामती सेवा बिना एकातिर सरकारको तर्फबाट जनतालाई पुर्याउनु पर्ने सेवा प्रवाह गर्ने सम्भव हुँदैन र अर्कोतिर मुलुकको विकास निर्माण कामलाई अघि बढाउन पनि सहज हुँदैन। राज्य सञ्चालनमा निजामती सेवाको अपरिहार्य विश्वभर स्वीकारिएको छ। निजामती कर्मचारीले एकातिर सरकारलाई देश र जनताको हितमा नीति निर्माण तथा आवश्यक सहयोग पुर्याउँछन् भने अर्कोतिर सरकारका निर्धारित नीति नियम एवं कार्यक्रमलाई कार्यान्वयन गर्न अग्रपङ्क्तिमा रहेका प्रत्यक्ष सहयोग पुर्याउँछन्। यसरी सरकारको प्रभावकारिता र सफलता निजामती सेवाको कार्यदक्षता र इमान्दारितासँग जोडिएको हुन्छ। कर्मचारीको काम कारबाही र आचरण, अनुशासन र सेवा प्रभावको गुणस्तरले समग्र सरकारको मुहार देखाउने हुँदा निजामती कर्मचारीले उच्च दक्षता, कर्तव्यपरायणका साथ जनताको अनुहार मुस्कान दिन सक्ने सरकारको छवि राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा बनाउन सक्ने आफूलाई सुम्पेको जिम्मेदारी पुरा गर्नुपर्ने हुन्छ। कर्मचारीहरूले नागरिकलाई सेवा मात्र प्रवाह गरेको छैन, बरु नेपालको विभिन्न समयमा भएका लोकतान्त्रिक आन्दोलनलाई सफल बनाउन मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई क्रममा समेत आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण योगदान दिएका छन्। यसका लागि म सबै कर्मचारीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कर्मचारीको प्रमुख काम भनेको सेवा प्रवाहमा दिनु निष्पक्षता, तटस्थता हो। नयाँ सङ्घीय निजामती सेवा ऐनको सन्दर्भमा निजामती कर्मचारी युनियन लगायतले देखाएको सुझाव अप्ठ्याराका विषयमा म जानकार छु। मुलुकको शासन प्रशासनसँग प्रत्यक्ष सम्बन्ध रहेको सङ्घीय निजामती सेवा ऐन जारी गर्ने क्रममा कर्मचारी युनियन तथा अन्य सङ्गठनबाट प्राप्त उपयुक्त एवं समय सापेक्ष सुझावलाई समेत समावेश गर्ने प्रयास गरिनेछ। साथै सरोकारवाला निजी कर्मचारी तथा विज्ञहरूसँगको छलफल एवं परामर्शबाट निजामती सेवा ऐन ल्याउने र यसलाई विवादरहित बनाउनेतर्फ सरकारको ध्यान केन्द्रित भएको छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन नजिकै गएको सन्दर्भमा प्रस्तावित ऐन र यससँग सम्बन्धित विषयमा गम्भीरतापूर्वक विचार गरेर निष्कर्षमा पुर्याइनु भएकोले कर्मचारीहरूले अगाडि बढाइरहनु भएका आफ्ना मागहरू स्थगन गरी सरकारलाई स्वच्छ, निष्पक्ष, भयरहित निर्वाचन सम्पन्न गर्ने काममा सहयोग पुर्याउनुहुनेछ भन्ने सम्पूर्ण कर्मचारी साथीहरूलाई आग्रह गर्न चाहन्छु। निजामती कर्मचारीको हक हित संरक्षण एवं सम्वर्धन गर्दै मुलुकको प्रशासनलाई छोटो छरितो सेवा गर्ने मैत्री बनाई सुशासनको प्रवर्धन गर्ने गरी कर्मचारी युनियन अनुरोध गर्दछ। कर्मचारीको ट्रेड युनियन र आधिकारिक विषयमा वर्तमान सरकार प्रतिबद्ध रहेको छ। आफ्नो पेसागत हकहित संरक्षण एवं सम्वर्धन गर्नका साथै निजामती सेवालाई छोटो छरितो, व्यावसायिक र नतिजामूलक बनाउने जनताको विषय विश्वास आर्जन गर्न कर्मचारी युनियनले आफ्नो परिचालन गर्न आवश्यक छ।
र यो कम्प्रोमाइजको सम्झौताको दस्तावेज नै हो यो संविधान। हामीले सङ्घीयतालाई स्वीकारेका छौँ, समावेशितालाई स्वीकारेका छौँ, हामीले विविधतालाई स्वीकारेका छौँ। त्योसित मेल खाने गरेर हाम्रा सबै गतिविधिहरू, हाम्रा चाहिँ सङ्गठनहरू, हाम्रा संस्थाहरू सञ्चालित हुनुपर्छ। अब कर्मचारीहरूको अधिकार, तहगत चाहिने सुरक्षा, यो सबै कुरालाई पनि ध्यानमा राखेर मलाई के विश्वास छ भने सरकारले चाँडै नै कर्मचारीहरूसँग पनि एउटा वार्ता गरेर उहाँहरूको मिनिमम बटम लाइन कहाँनिर हो संवेदनशील पोइन्ट, त्यसलाई पनि ध्यानमा राखेर यो ऐनलाई अब फाइनल गरेर सदनमा लैजानुपर्छ, यसलाई टुङ्गो लगाउनुपर्छ र यो टुङ्गो लगाउनमा चाँडै नै काम होस् भनेर पनि म तपाईँहरूकै यो आवाजलाई चाहिँ नि यो चाहिँ सहमति र चाहिँ नि सहयोग समर्थन गर्दै वास्तवमा आज सवाल यो राष्ट्रको छ, यो धेरै भयो। सवाल राष्ट्रमा राजनीतिक स्थिरताको छ, सवाल देशमा सुशासनको छ। यो मुलुक रहने नरहने, यो मुलुकको अर्थतन्त्र कसरी धानिएर अगाडि बढ्ने धेरै सवालहरूमा आज हामीले यो चाहिँ नि जो ब्युरोक्रेसी छ देशको, यो थायी सरकारको ठुलो जिम्मेवारी हुन्छ।